गएको 21 दिनदेखि लम्की स्किन डिजिजबाट थलिएको यी बाछी, 6 महिनाको बाछी आज यो खाल्टोमा पुरिँदैछ। बाछी मात्रै होइन दर्शकवृन्द, आम कृषकको सपना पनि आज यो खाल्टोमा पुरिरहेको छ। अहिले पशुमा लाग्ने रोग लम्की स्किनका कारण आम कृषकहरूलाई यस्तो हानि पुगिरहेको छ। 22 दिनको बिमारले च्यापिसकिसकेपछि 6 महिनाको यो बाछीलाई आज लम्की स्किन डिजिजबाट बचाउन सकिएन, अन्तत पुर्नै पर्यो। धेरै सपनाहरू खाल्डोमै पुरिएका छन्। यो भिडियो यहाँहरूमाझ सम्प्रेषण गर्दैछु।
अब पशु डाक्टर विशेषज्ञहरूको विभिन्न मिडियाबाट समाचारहरू आइरहन्छन्। थला सफा गर्नुपर्ने अथवा झिँगा मच्छरको कारणले भन्ने कुरा पनि यो 100% त्यही कारणले हो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि हाम्रै गाउँमा विशेष गरेर अलिकति व्यवस्थित गोठ खोर गरेर पालेको बाछा बाछीहरू धेरैवटा दुध खाँदै गरेको अवस्थामा उपचार गर्ने क्रममै धेरै खर्च गर्दा गर्दै पनि बचाउन सकिएन। यो वास्तवमा स्थानीय तह, वडा, नगरपालिकाले अलिकति चासोको विषय लिए जस्तो अलिकति लाग्दैन। किन भन्दाखेरि यो अहिले चाहिँ हालसालै खास गरेर दुधालु बाछा बाछी, दुध खाने बाछा बाछीहरूको लागि चाहिँ अति सङ्क्रमित अवस्था छ। हुन त यसपालिको अलिकति गर्मी खडेरी मौसमको कारणले पनि हो कि भन्ने एउटा छ र यसलाई गहिरो अनुसन्धान, खोज, प्राविधिकहरूको एउटा गहिरो अनुसन्धानबाट यसलाई निवारण गर्नु, न्यूनीकरण गर्न जरुरी देखिन्छ।
सिम्टमहरू
र सुरुमा केही फोकाफोकी बारुलाले अथवा अरिङ्गाले चिलेको जस्तो छालामा फोका उठ्ने, त्यहीँबाट बिस्तारै बिस्तारै पशुमा चाहिँ ज्वरोको मात्रा बढ्दै जाने, रियाल काट्ने, खान नसक्ने अनि सुनिने, हरेक एउटा घाउ निको हुँदै गएपछि अरू 4-5वटा घाउ थपिँदै जाने, हरेक अङ्ग, सायद बाहिरी अङ्ग, हरेक अङ्गमा चाहिँ यो ठेउला जस्तो निस्केर यो एउटा महामारीले पशु पालक कृषकहरू जो हाम्रा गाउँमा त्यही गाई पालेर बाछा बाछी हुर्काएर एउटा व्यवसायको एउटा दिगो आम्दानीको रूपमा गर्दै आएको सन्दर्भमा यो अत्यन्तै चुनौती बन्न पुगेको छ र यसलाई यथाशक्य यो अवस्थामा सबै स्थानीय तह, वडा, टोल, पशु सेवा केन्द्र, पशु विज्ञ डाक्टर, चिकित्सकहरूको एउटा सक्रियताको आधारमा हामीले चाहिँ यसलाई न्यूनीकरण गर्ने, यसलाई नियन्त्रण गर्न सकिएन भने वास्तवमा गाउँघरमा बसेर निम्न अथवा सामान्य जीवन व्यतीत गर्ने कृषकहरूको लागि चाहिँ यो अत्यन्तै चुनौती बनेको कुरा हुँदाखेरि सम्पूर्ण सरोकारहरूप्रति मैले यो समस्यालाई निवारण गर्नको लागि जानकारीसहित आग्रह समेत गर्न चाहन्छु।
अहिले त हैजा आएछ नि त होइन बढीमा? तपाईँहरूकोतिर त त्यस्तो भएको छैन नि?
योभन्दा अगाडि भेटेको लासै भइरहेछ नि।
हो? अहिले त्यसरी नै लडिरहेछ?
लडेको छैन, खान थालेको छ अहिले त।
अब बल्ल अलिक ठिक भयो।
त्यो सुन्नेको वरे पनि हरायो अहिले चाहिँ।
ए।
खुट्टा यत्रो थियो कि।
खुट्टा पनि सुनिँदो रहेछ बढीमा?
खुट्टा सुन्निएर यत्रो भएको थियो नि।
ए।
उहाँ हेर्नु न कस्तो बिजोग बिजोग।
बिजोग भयो नि।
बिजोग भएर मऱ्यो।
यो चाहिँ एउटा लम्की स्किन डिजिज।
चाहिँ पशुको भनेको चाहिँ यो चाहिँ एउटा कोरोनाकै रूपमा लिन सकिन्छ। शरीरभरि खोइ देखाइदिनु त, शरीरभरि यस्ता फोकाहरू आउने अनि
गाई मरेको।
बाची त।
फोका आउने, अनि त्यसपछि यो चाहिँ बेसार तेलहरू लगाएर गरेपछि फोकाहरू फुट्ने, यसरी घाउहरू हुने, अनि खुट्टाहरू सुनिने, अनि गरेर चाहिँ बाछीहरूको चाहिँ यसरी अहिले झापाभरि नै यो छ।
खुट्टा हेर्नु एक
तर यो रोग चाहिँ पशु बाहेक अरू कुनैलाई पनि सर्दैन, यो रोग चाहिँ मान्छेलाई सर्दैन। यो चाहिँ पशुहरूको एउटा कोरोना, पशुको कोरोना भनिन्छ।
मान्छेलाई सर्ने कोरोना हो।
अहिले देशैभर यो चाहिँ फैलिरहेको छ। र चाहिँ आज यो एउटा घटना चाहिँ एउटा कृषकहरूलाई चाहिँ एकदमै दुःखदको घटना हो। अहिले यसको खास उपचार यही भन्ने छैन, तर ज्वरोको दबाईहरू खुवाउने के गर्ने गरेर चाहिँ अहिले उ गर्ने हुन्छ।
6 महिनाको बासी यस्तो मजाले चर्किएको
6 महिनाको बाछी यस्तो चाहिँ पहिला सुरु सुरुमा चाहिँ यस्ता बिबिराहरू आउने शरीरभरि, अनि घाउहरू बन्ने, यसरी फुट्ने, घाउहरू फुट्ने, अनि खुट्टाहरू सुनिने, ज्वरो आउने, नखाने, अनि त्यसपछि राल सिँगानहरू निकाल्ने, यसका चाहिँ सिम्टमहरू हुन्। विशेष गरेर चाहिँ यस्तो रोगहरू लागिसकेपछि चाहिँ अन्य गाईबस्तुहरू पनि सँगै छन् भने तिनीहरूलाई चाहिँ साइडमा राख्नुपर्ने हुन्छ, किनभने पशु पशुमा सर्न सक्छ, तर यो गाईबस्तुमा लागेको बाख्राहरूमा सर्दैन। यो एउटा रोग हो, यो चाहिँ गाईबस्तुलाई नै विशेष लाग्ने हो। एकदमै पीडा भएर लगभग निकै महिनादेखि निकै समयदेखि चाहिँ यो बिरामी भएर आज आएर आज यसरी पुरिँदैछ।
रोग लागेको बाइजिन बेला मऱ्यो।
यो चाहिँ कृषकहरूको लागि।
यस्तै यस्तै चोक्टा यस्तै
यसरी चोक्टा चोक्टा तपाईँहरूको घरको पनि यस्तै यस्तै आएको थियो,
यस्तो त आइरहेको छ नि, चोक्टा चोक्टै छ नि, झन् गइरहेको छ।
आइरहेको छ अझै छ मेरो पनि मर्छ होला भन्दै हुनुहुन्छ मलाई।
चोक्टा चोक्टा गइरहेछ। घाँसहरू चाहिँ खाँदैछ अहिले चाहिँ।
अहिले चाहिँ अलिअलि खान थाल्यो।
यो पनि हिजो एक भाँडा खोले खाएको अरे, घाँस खाएको अरे, मर्छ मर्छ।
अनि झोल पदार्थहरू चाहिँ, झोल कुराहरू चाहिँ धेरै खाने खुवाउनु पर्दो रहेछ। आज अन्तिम बिदाई यस्तो अहिले झापाभरि नै, झापा मात्रै नभनौँ नेपालभरि नै चाहिँ अहिले लम्की स्किन यो डिजिज हो, एउटा बिमार हो, एउटा चाहिँ उसबाट आउने चाहिँ हो, एउटा भाइरस हो। यसको कुनै खास उपचार छैन, तर यो लागिसकिसकेपछि अन्य नलागेकालाई चाहिँ इन्जेक्सनहरू लाउनु पर्ने, यताउता गर्नुपर्ने हुन्छ। अहिले हरेकका घरमा यस्ता समस्याहरू आइरहेका छन्। त्यस्तो हुँदाखेरि चाहिँ आज यसरी पुर्नुपर्ने नै अवस्था आएको छ। एउटा 6 महिनाको कोरेलो बाछो हरेकको घरमा अहिले यहीँ वरतिर परतिर पनि धेरै चाहिँ देखिराखिएको छ। एकदमै कृषकहरू सचेत हुन अनि स्थानीय तहले पनि यस विषयमा चाहिँ पशुहरू कहाँ पालेको छ, फर्महरू कहाँ छन्, त्यहाँ गएर चाहिँ कस्ता खालका इन्जेक्सनहरू लाउन सकिन्छ भनेर चाहिँ सचेत र सजग गराउन आवश्यक छ। आज यो भिडियो हामीले देखायौँ।